प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको वातावरण बनाउन विघटित प्रतिनिधि सभाका ठूला दलका शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेकै बेला वैकल्पिक शक्ति बनाउने वार्ता पनि चलिरहेको थियो। जेनजी आन्दोलनपछि पहिलोपटक तीन दलका शीर्ष नेताहरू बालुवाटार पुगेकै रात मुलुकका नयाँ राजनीतिक शक्तिका लागि सहमति भयो। लगातार एक साताभन्दा लामो संवादपछि राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकताको सहमति जुटेको हो। सात बुँदे सहमतिमा चुनाव चिन्हदेखि पार्टीको झण्डा र नाम राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने भएको छ। मेयर बालेनले पनि दल दर्ता गराएर संसदीय राजनीतिमा आउने तयारी गरिसकेका थिए। तर रासोपासँगको एकतामा बालेनलाई चुनावपछि प्रधानमन्त्री बनाउने सहमति गरिएको छ। बृहत एकता भनिए पनि बालेन शाहका तर्फको रासोपामा के कति हिस्सा हुने र पद कसरी निर्धारण गर्ने भन्ने उल्लेख गरिएको छैन। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र रूपमा निर्वाचित बालेनसँग ठूलो सङ्गठित समूह छैन। तर निर्वाचन आयोगमा सोमबारसम्म बुझाउनु पर्ने समानुपातिक सूचीमा बालेनको तर्फबाट को को छनौट गर्छन् भन्नेले पनि रासोपामा बालेनको हिस्साको टुङ्गो लाग्न सक्छ। यद्यपि समानुपातिकमा बालेनले कम्तीमा 40 जना लिने बताइएको छ। यसैगरी रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरिएको सहमति पत्रमा जेनजी आन्दोलनका भावना समेट्ने लगायतका भागवण्डाको विषयहरू पनि समेटिएका छन्। सहमति पत्रमा पार्टीको सैद्धान्तिक र वैचारिक पक्ष केही पनि उल्लेख गरिएको छैन। वैकल्पिक शक्ति बन्ने उद्देश्य बोकेको पार्टीको सैद्धान्तिक लाइन के हो भन्ने प्रश्न चुनावमा पनि उठ्न सक्छ। त्यसो त प्रदेशसभा र स्थानीय सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले उपस्थिति छैन। रासोपाले अघिल्लो निर्वाचनमा प्रदेशसभामा उम्मेदवारी दिएको थिएन भने बालेनले प्रदेशतर्फ मतदान समेत गर्न समेत तर्किँदै आएका थिए। त्यस्तै धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता विषयमा रवि र बालेन सकारात्मक रहेको भनिए पनि सहमति पत्रमा यो विषयमा पनि केही पनि उल्लेख छैन। अर्थनीति, परराष्ट्रनीति जस्ता मूलभूत नीति कस्तो हुने भन्ने पनि स्पष्ट भइसकेको छैन। बालेन र रविको सहमति पत्रमा दीर्घकालीन राजनीतिक बाटो तय नभएको विश्लेषक इन्द्र अधिकारीको तर्क छ।
पोलिटिकल पार्टीभन्दा बियोन्ड सोचेको चाहिँ किन देखिन्न भने चाहिँ अहिले जो पोलिटिकल पार्टी फर्मेसन गर्लान् या नगर्लान् भनेर पपुलिजमको कुरा हामी बालेनलाई सिम्बोलाइज गरेर गरिरहेछौँ। उनी पनि अब पार्टी बिना चाहिँ राजनीतिमा सम्भव छैन रहेछ भनेर चाहिँ रासोपा पार्टीमा सहभागी भएको परिस्थिति अहिले भर्खरैको सात बुँदाले देखाउँछ। त्यसले गर्दा हामी चाहिँ पार्टी बियोन्ड अहिलेको चाहिँ अहिलेसम्मको नेपालको पोलिटिक्स पार्टी बियोन्ड गएको छैन। यहाँ पनि छलफल गर्ने परिस्थिति छ, तर अहिले जे जति राजनीति अगाडि बढेको छ, इभन महेन्द्र पथदेखि लिएर इभन पृथ्वी पथदेखि लिएर यो धेरै हिसाबले चाहिँ पपुलिजममा आधारित छ भनेर किन भन्न सकिन्छ भने चाहिँ म चुट्कीको भरमा यो समस्या समाधान गर्छु भनेरै राजनीति यहाँसम्म आएको हो।
आगामी फागुनमा हुने निर्वाचनमा पुराना राजनीतिक शक्तिहरूसँगै बालेनसँगको एकता गरी अघि बढेको रासोपा र हिन्दू र अधिराज्य फर्काउन चाहने परम्परागत शक्तिहरू प्रतिस्पर्धा हुन सक्छ। पुराना शक्तिप्रतिको निराशाका कारण उदय हुने शक्तिको आगामी निर्वाचनमा परीक्षा हुने विश्लेषक केशव दाहाल बताउनुहुन्छ।
निराश मान्छेलाई आशातिर लानको लागि एजेन्डाको पोलिटिक्सले गर्नुपर्ने के हो भने किन मान्छे निराश भए, यसको आर्थिक कारण के हो, यसको सामाजिक कारण के हो, यसको राजनीतिक कारण के हो, किन हाम्रा पार्टीहरूले डेलिभरी गर्न सकेनन्, किन लोकतन्त्र लोकतन्त्र जस्तो भएन, यो दलतन्त्रमा फेरियो। हामीले संवैधानिक हिसाबले, कानुनी हिसाबले कहाँनिर कमजोरी गर्यौँ। एजेन्डा पोलिटिक्सले यतातिर डिबेट गर्छ, तर पपुलिस्टले के भन्छ भने अब तँलाई अब यसले सक्दैन, म आएँ।
अहिले ठूलो मतदाताको संख्या राजनीतिक दलहरूमा आबद्ध नभएकाले पनि निराशा र पपुलिस्टहरूका लागि बाटो खुलेको चन्द्रदेव भट्टको बुझाइ छ।
1 करोड 40 लाख मान्छे पार्टीमा डाइरेक्टली एफिलिएटेड छन् यो देशमा, किनकि तपाईँको पार्टीको कार्यकर्ता, पार्टीको मेम्बरसिप लिएको मान्छे 30देखि 35 लाख होला, होइन? र एक घरमा 4जना मान्छे छ भने त्यो जनसङ्ख्या लगभग 1 करोडदेखि 30 लाख 40 लाख छ। अनि 1 करोड त्यो equal number of people, they are not within the system, they are not within the political स्ट्रक्चरमा छैन, they are बाहिर छ, अनि they wanted to have a change. त्यही भएर यो समस्या भनेको परिवर्तन चाहने र परिवर्तन रोक्न चाहने बिचको सङ्घर्ष हो दुईटा।
दीर्घकालीन सोचभन्दा चर्चाको शिखरमा रहेका व्यक्तिहरू प्रभावकारी हुन सक्ने देखिएको हो। रवि र बालेनबीचको एकताले नयाँ वा पुराना अन्य दलहरूलाई पनि एकता र गठबन्धन गर्न बाध्य बनाउन सक्छ। तसर्थ चुनावको दिनसम्मै हुन सक्ने गठबन्धन र ध्रुवीकरणले पनि आगामी चुनावको परिणामलाई निर्देशित गर्नेछ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।